सबैजना गीता प्रेमी श्रद्धालु भक्तजनलाई यो गीता ज्ञान यज्ञमा हार्दिक स्वागत छ। र अब हामी फेरि हाम्रो नियमित गीता सत्रलाई गुरु एवं भगवानका स्तुतिबाट आरम्भ गर्नेछौँ। अस्मद् गुरुभ्यो नमः।
अस्मद्गुरुभ्यो नमः।
ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
वसुदेवसुतं देवं।
वसुदेवसुतं देवं।
कंसचाणूरमर्दनम्।
कंसचाणूरमर्दनम्।
देवकी परमानन्दं।
देवकी परमानन्दं।
कृष्णं वन्दे जगद्गुरुम्।
कृष्णं वन्दे जगद्गुरुम्।
ॐ पार्थाय प्रतिबोधितां भगवता।
ॐ पार्थाय प्रतिबोधितां।
ॐ पार्थाय प्रतिबोधितां।
ॐ पार्थाय प्रतिबोधितं।
भगवता।
भगवता।
नारायणेन स्वयं। व्यासेन ग्रथितां पुराणमुनिना।
व्यासेन प्रथितं पुराणमुनिना।
मध्ये महाभारतम्।
मध्ये महाभारतम्।
अद्वैतामृतवर्षिणीं।
अद्वैतामृतवर्षिणीं।
भगवतीं।
भगवतीं।
अष्टादशाध्यायिनीम्।
अष्टादशाध्यायिनीं।
अम्ब त्वामनुसन्दधामि।
अम्ब त्वामनुसन्दधामि।
भगवद् गीते भवद्वेषिणीम्।
गीते
सर्वोपनिषदो गावो।
सर्वोपनिषदो गावो।
दुग्धा गोपालनन्दनः।
गोपालनन्दनः।
पार्थो वत्सः सुधीर्भोक्ता।
पार्थो वत्सः सुधीर्भोक्ता।
दुग्धं गीतामृतं महत्।
दुग्धं गीतामृतं महत्।
गीता सुगीता कर्तव्या।
गीता सुगीता कर्तव्या।
किमन्यैः शास्त्रविस्तरैः।
शास्त्रविस्तरैः।
या स्वयं पद्मनाभस्य।
स्वयं पद्मनाभस्य।
मुखपद्माद्विनिःसृता।
मुखपद्माद्विनिःसृता।
लक्ष्मीनाथसमारम्भां।
लक्ष्मीनाथसमारम्भां।
नाथयामुनमध्यमाम्।
नाथयामुनमध्यमाम्।
अस्मदाचार्यपर्यन्तां।
अस्मदाचार्यपर्यन्तां।
वन्दे गुरुपरम्पराम्।
वन्दे गुरुपरम्पराम्।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव बन्धुश्च सखा त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव विद्या द्रविणं त्वमेव।
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
यस्य देवे परा भक्तिर्।
यस्य देवे परा भक्तिर्।
यथा देवे तथा गुरौ।
यथा देवे
तस्यैते कथिता ह्यर्थाः।
कथिता ह्यर्थाः।
प्रकाशन्ते महात्मनः।
प्रकाशन्ते महात्मनः।
ॐ सहना भवतु।
ॐ सहना भवतु।
सहनौ भुनक्तु।
सहनौ भुनक्तु।
सह वीर्यं करवावहै।
सह वीर्यं करवावहै।
तेजस्विनावधीतमस्तु।
तेजस्विनावधीतमस्तु।
मा विद्विषावहै। ॐ शान्तिः।
ॐ शान्तिः।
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 हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
श्री कृष्णार्पणमस्तु।
श्री कृष्णार्पणमस्तु।
श्रीमन्नारायण भक्तहरूमा भिडियोले ढिलो गरेकाले गडबडी गरेकाले अघि सम्बोधन गर्न पाइनँ। हजुरलाई श्रीमन्नारायण।
नारायण हजुरलाई पनि।
हजुरजीलाई पनि।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरे कृष्ण।
अनि नि अब म नि पहिला भवतः नाम किम भन्छु। भवतः नाम किम भन्दा कसले चाहिँ उत्तर दिनुपर्छ, जवाब दिनुपर्छ, मेरो नाम यो हो भनेर आफै बुझ्नु यो। र माथिल्लो लाइनदेखि नारायणको लाइनदेखि अनि तल्लो लाइन, नारायणका लाइनमा एकजना, तल्लो लाइनमा दुईजना, तेस्रो लाइनमा एकजना, चौथो लाइनमा एकजना। ल आफै बुझ्नु है। ल ल नारायणदेखि सुरु गर्नु है। अब यहाँ देखिन्छ होला। ल
देखिँदैन हाम्रो भिडियो।
हाम्रोबाट देखिँदैन स्वामीजी, यो
स्क्रिन सेयर भएको छ, त्यही भएर मुनिको लाइनमा मात्रै आउँछ।
होइन, यो अरूलाई देख्नुहुन्न।
सार्नुपर्छ।
मैले त
कतिजनाले
हामीलाई हजुरको स्क्रिनमा देख्नुभयो भने हामीले चाहिँ हजुरले
स्वामीजी मोबाइलमा देखिँदैन, ल्यापटपमा
होइन,
आइप्याडमा नि देखिँदैन।
चारजना देखिन्छ। चारजना देखिन्छ कि मोबाइलमा चाहिँ हजुर।
देखियो?
चारजना पनि त खोइ त।
स्क्रिन सेयर गर्दा देख्दैन।
ल्यापटपमा खोलेको छ भने चाहिँ चारजना देखिन्छ।
एकछिन, एकछिन,
हजुर।
मैले त एकजना मात्रै देख्छु।
हजुर।
एकछिन एकछिन एकछिन, देखियो कि देखिएन?
देखेन।
देखिएन। के गर्दा देखिन्छ हो?
माधवी बहिनी, नारायण देख्दैछु, स्वामी
स्क्रिन सेयर हटाउनु पर्छ अनि देख्छ स्वामीजी।
सेयर
अहिले चाहिँ देखियो।
हजुर हजुर, देखियो, अब सबैलाई देखियो स्वामीजी अब।
मैले चाहिँ त्यही चारजनै मात्रै देखेँ।
देखियो, अहिले त सबै समग्रै देखियो।
ल, अब सबैजना शान्त रहनु होला। एउटा दुईटा एउटा दुईटा दिनमा गरेर अब अलिकति यो नानीहरूले अलिकति अब माधवीले त याद गर्न पनि सकिन्छ, अलिक बुढापाकालाई पनि याद हुन्छ बिस्तारै बिस्तारै, ओके। र
त्यति नै रहेछ।
एउटा दुईटा एउटा दुईटा गर्दै म दिनै पछि लान्छु र अलिकति पर पुगेपछि यसलाई सिस्टमेटिकली कसरी सिक्नुपर्छ त्यो भिडियो पनि हेर्दै जान्छौँ, उ त्यो पनि गर्दै जान्छ। अब भिडियो हेऱ्यो कतिलाई याद हुन्छ, तर कतिलाई अलिकति ख्याल हुँदैन, हो कि? त्यस कारणले गर्दा एक दुईवटा एक दुईवटा आफूले, धेरै होइन अहिले। ल, अब नि म भवत नाम किम भन्छु। भवत नाम किम भन्दा माथिल्लो रमा पहिलोमा एकैजना हाम्रा कृष्ण प्रपन्न मात्रै देखिनुभयो। अब म देखिएँ। तल्लो रोमा दुईजना देखियो। त्यो रमेश खोइ? रमेश, यो म्युट गरेर बस्यो भने अब म तिमीहरूलाई लाउँछु सिधै वेटिङ रुममा।
हस्, हुन्छ।
तल्लो लाइनमा बेसी देखियो है, तिनजना। ल, अच्छा, ल, यो तल्लो लाइनदेखि सेकेन्ड रदेखि भन्नु, उमेश र रमेशको रदेखि। भवत नाम किम?
मम नाम उमेश।
अनि?
मम नाम रमेश।
अनि तेस्रो?
त्यो त्यही हो, सबैले त्यसै भन्नुभयो भने भगवत्य अब।
खोइ नारायणले भनेको, खोइ प्रज्वलले भनेको?
स्वामीजी,
हँ?
हामीले देखेको डिफ्रेन्ट डिफ्रेन्ट
मेरो त डिफ्रेन्ट हो यो।
डिफ्रेन्ट रोमा देख्छ हजुर स्वामीजी।
प्रज्वल त के अरे लास्टको लाइनमा छ, उमेशको फर्स्ट लाइनमा छ नि त।
म सबभन्दा टपमा।
मेरो प्रज्वल फर्स्टकै लाइनमा छ।
मेरो नि फर्स्टकै लाइनमा छ,
डिफ्रेन्ट छ हजुर।
यो हुँदैन यसो लाइनको।
अनि के अरे उपेन्द्रहरू चाहिँ थर्ड लाइनमा मात्रै देख्छु म।
बरु यो पार्टिसिपेन्टको खोल्नु अनि त्यहीँबाट नाम भन्नु।
ल, एकछिन है।
डिफ्रेन्ट हुँदो रहेछ।
ल, प्रज्वल, भवत नाम किम?
मम नाम प्रज्वल।
नारायण।
मम नाम नारायण।
मम नारायण। ताराजी।
मम नाम तारानिधि।
ल, कृष्णजी माथि। मम नाम।
मम नाम कृष्ण प्रपन्न।
प्रपन्न। यति नै हो। अब यहाँ पहिला को देखिन्छ? ल म नाम भन्छु ल। अरे भवत्या नाम किम अलिसा?
मम नाम अलिसा।
मम नाम
अनु। माधवी।
मम नाम माधवी।
गोमा बहिनी।
ऊ त दाँत दुखेर बोल्नै सक्दिनँ भन्दै हुनुहुन्थ्यो।
लो कृष्णप्रिया।
मम नाम कृष्णप्रिया।
विष्णुप्रिया।
मम नाम विष्णुप्रिया।
सुनिता बहिनी।
मम नाम सुनिता।
लो हरिप्रिया।
मम नाम हरिप्रिया।
मेरो त म्युट रहेछ, भन्न त भनेको बिस्तारो।
चन्द्रप्रिया।
मम नाम चन्द्रप्रिया।
देवकी।
मम नाम देवकी।
देवकी हो। यति जान्नु, भवत नाम किम पुरुषलाई, भवत्या नाम किम स्त्रीलाई। योदेखि पछाडि नि सिस्टमले आउँछ, अलिअलि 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 आउँछ। यो नाम भयो। यसदेखि पछाडि नि अच्छा अब स र सा आउँछ। स भनेको त्यो पुलिङलाई, पुलिङमा, सा भनेको स्त्रीलिङ्गमा त्यो। अच्छा अब के अरे म नारायणलाई सोध्छु है उमेशका बारेमा। स कह?
स उमेश।
स उमेश। अर्को रमेश। रमेशलाई भन न।
स रमेश।
स रमेश। उमेश भन नारायणका बारेमा स कह?
स नारायण।
रमेश।
स नारायण।
नारायण। अच्छा के अरे प्रज्वल, म ताराजीलाई भन्छु, स कह?
स ताराजी।
तारानिधि भन।
तारानिधि।
स तारानिधि। हो त्यसरी। ल स भन्ने त धेरै कम्ती पो रहेछन् त हौ। सा बेसी रहेछन् यहाँ त, सा बढी रहेछन्। अच्छा अच्छा लु कृष्णजीलाई भन्छु म, हो कि ताराजी भन्नुहोस्।
हजुर।
कृष्णजीलाई स कह?
सा कृष्णजी।
होइन, स हो।
सा, सा होइन?
सा होइन।
स।
ल भयो।
ए कृष्णजी, ए मैले कन्फ्युज भएछु।
अच्छा अब अलिसा, अलिसा म सोध्छु देवकीका बारेमा। अच्छा सा का, सा कहाँ?
सा देवकी।
सा देवकी। देवकी भन अलिसाका बारेमा, सा कहाँ?
सा अलिसा।
सा अलिसा। अच्छा अरू अनु?
सा अनु।
सा अनु। गुड, हो त्यसरी सा अनु। अच्छा ए सुनिता बहिनी, यो माधवीलाई है, सा कहाँ?
हजुर।
सा का?
सा माधवी।
सा माधवी। माधवी भन्नु सुनिता बहिनीका बारेमा सा का?
सा सुनिता।
अच्छा लो हरिप्रियाले भनिदिनु ओ गोमा बहिनीका बारेमा सा का?
साहा गोमा।
साहा होइन, सा मात्रै।
सा गोमा।
सा गोमा। गोमा देवी भन्नु।
के भन्नु छ?
सा गोमा।
गोमा। सा गोमा।
अच्छा, ए चन्द्र बहिनी, ल यति यी हरिप्रियाका बारेमा भन्नु। सा का?
सा हरिप्रिया।
सा हरिप्रिया। हरिप्रियाले भन्नु चन्द्रका बारेमा। सा का?
सा हरि चन्द्रप्रिया।
सा चन्द्रप्रिया। ल, मुकम करोति वाचालम पङ्गु लङ्घयते गिरिम भन्छ नि, यत्कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने लाटो पनि बाटो हुन्छ अरे, लङ्गडोले पनि पहाड नाङ्छ अरे, त्यस्तो हो। ल, अब हामीहरूले यही शरीरमा यही जुनीमा एक दुईवटा शब्द संस्कृत पनि बोल्दैछौँ, हो कि? आउँछ, अलिअलि अलिअलि आउँछ, होइन? ल, हामीहरूले के के सिक्यौँ? अच्छा,
हामीले संस्कृत, गीता।
एकछिन है, एकछिन, फाल्टु बोल्नु हुँदैन, हल्ला नगर्नु है।
किन चलाएको?
भवत नाम किम भन्दा मम नाम यस्तो, भवत्या नाम किम भन्दा मम नाम यस्तो सिक्यौँ।
नाम बताउन
स क भन्दाखेरि स अमुक, सा का भन्दा स्त्रीलिङ्गमा सा अमुक, यी कुराहरू सिक्यौँ। यी कुराहरू याद भयो कि भएन?
अलिअलि भयो स्वामीजी।
भयो स्वामीजी।
अलिअलि हुँदैछ स्वामीजी।
छोरी मान्छेलाई चाहिँ सा भन्नुपर्दो रहेछ, छोरा मान्छेलाई चाहिँ स भन्नु भन्नु।
अब अर्को एउटा सिकाएर म सक्छु है, आज तिनवटा मात्रै। एस र स, त्यहाँ भिडियोमा त्यसै भन्यो, एस र स। एस भनेको पुरुषलाई, यो भनेको this, S means masculine gender, this. S स भनेको द्याट, पुरुषलाई, म्यास्कुलिन जेन्डर। एस this, यो, स त्यो। नजिकको वस्तुलाई एस यो, टाढाको वस्तुलाई स त्यो। हामी पनि त यो यता सार्न भन्छौँ, यो यताले भन्छौँ, त्यो यताले भन्छौँ, यो र त्यो हामी पनि त बोलिरहन्छौँ नि। हो, एस र स भनेको यो र त्यो भनेको, तर पुलिङमा पुरुष जातिलाई। अब स्त्रीलिङ्गमा एसा, यो भन्नु पर्यो भने एसा भन्नु पर्यो स्त्रीलिङ्गलाई, त्यो भन्नु पर्यो भने सा भन्नु पर्यो, सा नै हो। सा भन्यौँ, साका ती को हुन्, त्यो को हो भन्दा सा, ती, त्यो, फलानु फलानु भनेर भन्यो। अच्छा, के अरे प्रज्वल, ए नारायण, उपेन्द्र, रमेश, ठिक पर तिमीहरू। ल उपेन्द्रले भन यो रमेशलाई, रमेश अलिक देखा पर न हौ, अलिक यता देखा पर। रमेश।
हजुर।
आफ्नै भाइलाई है रमेश, ए के अरे उमेश।
हजुर।
अच्छा, एस क भनेर मैले रमेशलाई भने, अब तिमीले के भन्नु पर्यो?
एस रमेश।
एस रमेश, गुड। उत्तमम भन्छ नि त्यहाँ।
हजुर।
समीचीनम, उत्तमम भनेको गुड भनेको, उत्तमम भन्छन् ती पढाउनेले, गुड भनेको। समीचीनम भनेको गुड, राम्रो। साधु साधु पनि भन्छन्, राम्रो। रमेश।
हजुर।
एस क उमेशलाई भनेको।
एस उमेश।
एस उमेश।
किन तिमीहरू नजिक छौ, सँगै छौ। अच्छा, प्रज्वल।
हजुर।
नारायण त अलिक टाढो छन्। अब हो कि स क?
स नारायण।
स नारायण, गुड। नारायण, यो प्रज्वललाई स क?
हजुर। स प्रज्वल।
स प्रज्वल। अच्छा, नारायण।
हजुर।
एसा का यो देवकी नजिक से?
एसा देवकी।
एसा देवकी, गुड। हो, नजिकलाई स्त्रीलिङ्गमा एसा देवकी। अच्छा, अच्छा, त्यहाँदेखि नि अलिसा, एसा का यो छेउमा बसेकी बहिनी?
एसा अनु।
एसा अनु। अनु, एसा का?
एसा एलिसा।
एसा एलिसा, गुड। एसा एलिसा। अच्छा, ल सुनिता बहिनी, यो चन्द्रप्रियालाई।
स्वामीजी।
एसा का?
हजुर।
चन्द्रप्रियालाई भनेको।
एसा चन्द्रप्रिया।
एसा चन्द्रप्रिया। चन्द्रप्रिया, सुनिता बहिनीलाई भनेको एसा का? एसा का?
एसा सुनिता।
एसा सुनिता। ल हरिप्रिया, ल यहाँ कृष्णप्रियालाई भनेको एसा का?
एसा
यो म्युट गर्नेको चाहिँ अब बन्द गरिदिन्छु म। पढाउँदै गर्दा म्युट गर्नेको चाहिँ बन्द गरिदिन्छु म अब।
स्वामीजी, मलाई चाहिँ माफ गर्नु होला, मेरो नानीले एकदमै डिस्टर्ब गर्छ कि।
होइन, ठिकै छ कि बहिनीको। विष्णुप्रिया।
भयो स्वामीजी।
ल अच्छा, ल हरिप्रिया, एसा का सुनितालाई भनेको, सुनिता बहिनीलाई।
एसा सुनिता।
एसा सुनिता। ए विष्णुप्रियाको बन्छ, कृष्णप्रिया अब छन्। अच्छा, ल अब तपाईँहरूलाई भन्नु है, महादेवी गोमा बहिनीलाई देखाएर एसा का?
एसा गोमा।
एसा गोमा देवी भन्नु।
एसा
ठाडो अमेरिकनहरूले जस्तो हाई विष्णु भन्छन्, त्यस्तो चाहिँ नबोल्नु। यहाँ छन् नि अमेरिकनहरू।
म पनि भन्छु स्वामी, एसा माधवी।
एसा गोमा बहिनी, एसा का यो महादेवीलाई देखाएर भनेको।
एसा माधवी।
एसा माधवी, गुड।
मुखै खोल्नु भएको रहेछ।
एस यो, स त्यो, एस उपनेत्रम के भनेको?
यो चस्मा।
यो आँखा हो भनेको।
चस्मा।
के अरे चस्मा।
चस्मा।
आँखा।
उपनेत्रम।
एसा चस्मा भनेको होला।
एसा चस्मा।
कसरी एस उपनेत्रम हुन्छ? कोही गल्ती पक्रेको?
चस्मालाई होला।
एतत्, यो नपुंसकलिङ्ग हो।
जानेको भए पो पक्रिनु र।
एतत् नपुंसकलिङ्ग हो। एतत् पुस्तकम।
एतत् उपनेत्रम।
एतत् उपनेत्रम। तत् कृष्ण फलकम।
एतत् कृष्ण।
ब्ल्याक बोर्ड हो भनेको चाहिँ
स्वामीजी, इङ्ग्लिसमा चाहिँ त्यो भनेको चाहिँ नन लिभिङ थोक चाहिँ एतत् हुन्छ।
It is भनेको नि स्वामीजी।
न्युटर जेन्डरमा हो।
हजुर, त्यही भन्न खोजेको।
It is.
होइन, नन लिभिङ भन्दा हुँदैन। नन लिभिङमा पनि पुलिङ र स्त्रीलिङ्ग हुन्छ।
हजुर।
It is भनेको होला नि इङ्ग्लिसमा।
Neuter gender. न्युटर जेन्डर, नपुंसक लिङ्ग।
त्यसरी क्वालिफाई गर्नुपर्छ स्वामीजी।
अब के अरे त्यो नन लिभिङ थिङ्समा पनि पुलिङ हुन्छ। पुलिङ शब्दहरू आउँछन् पछाडि, म बताउँछु। स्त्रीलिङ्ग शब्द पनि आउँछ, तर नपुंसक लिङ्ग अब यो जान्नुपर्छ। एतत् उपनेत्रम भनेको
यो
छैन, जवाब दिनु छैन। कस्ता हो?
ग्लासेस।
एतत् उपनेत्रम भनेको
मेरो इन्टरनेट साह्रो स्लो
यो मेरो
खालि मेरो इन्टरनेट छैन, के छैन।
चस्मा हो।
त्यो चुप्प लागो।
हजुर।
मेरो इन्टरनेटले नि सुनिँदै सुनिँदैन, भरे आउँछ आवाज।
एतत् उपनेत्रम भनेको के भनेको?
यो चस्मा।
यो चस्मा।
यो चस्मा।
यो चस्मा।
चस्मा हो भनेको।
ग्लास पनि भन्छ।
This is looking glass.
Glasses, eye glasses.
Glasses.
Glass हुन्छ।
This is eye glass. This is looking glass.
Glass हुन्छ।
अच्छा, तत् पुस्तकम।
तत् पुस्तकम, त्यो पुस्तक।
पुस्तक हो।
आइ केटाकेटी हो, तिमीहरूको मुख चाहिँ किन बन्द छ?
हजुर।
यो म वेटिङ रुममा राखिदिउँ यो अनम्युट गर्दाखेरि।
त्यो पुस्तक
म्युट गर्दा।
तो पुस्तक।
अनम्युट गर।
तत् पुस्तकम भनेको यो पुस्तक हो भनेको हो स्वामीजी।
होइन, तत् भनेको त्यो।
त्यो।
ए, भनेपछि टाढालाई चाहिँ तत्, नजिकलाई चाहिँ
तत् भनेको टाढालाई हो।
That is
एतत् भनेको यो।
ए, एतत् भनेको नजिक, तत् भनेको चाहिँ अलिक परको।
हजुर।
हजुर हजुर काकी।
अत्र
म्युट नगर नि कोही पनि अहिले। अनि सोद्धाखेरि जान्नेले फ्याट्ट जवाब दिनु। अब नजानेको त नजानेकै भइगयो, केही लाग्दैन, तर जान्नेले फ्याट्टै जवाब दिनु है। यो केटाकेटीहरू अलग अलर्ट बस्छ है तिमीहरू, बी अलर्ट।
स्वामीजी, यो अहिले पढाउँदै गर्नुभएको चाहिँ यो नेपालीमा चाहिँ त्यो व्याकरणको सर्वनाम भनेको जस्तो यो त्यो भनेको जस्तो हो स्वामीजी?
तिमीहरूका लागि हो मुख्य गरी। त्यस्तै। अच्छा अच्छा, एतत् एतत्
एतत् पुस्तकम्।
एतत् फलम।
एतत्
एतत्
एतत् फलम। तत् चषकम। चषकम भनेको के हो?
चस्मा।
गिलास।
ग्लास। ग्लास।
के अरे देवकी?
गिलास, चिया खाने गिलास।
एतत् फलम। तत् चषकम।
यो फल हो।
यो फल हो। एतत् फलम।
एतत् लेखनीम। लेखनीम भनेको के हो?
Pen, pencil.
Pencil.
Pen, pencil.
लेख्नु।
तत् फेनकम। फेनकम भनेको के हो?
साबुन।
साबुन।
हजुर।
साबुन।
एतत् लेखनीम तत् फेनकम।
एतत् लेखनीं तत् फेनकम्।
तत् फेनकम। एतत् फलम तत् पुस्तकम।
एतत् फलं तत् पुस्तकम्।
पुस्तकम। ल।
स्वामीजी, मनीलाई चाहिँ के भनिन्छ?
के अरे?
मनीलाई।
मनीलाई धनम।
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 अनि त्यो वालेट ब्याग्सलाई धनस्यूतम।
धन स्रोतम अरे।
धनस्यूतम।
वालेटलाई चाहिँ
धनस्रोतम।
धनसुतम।
द्रव्यम नास्ति। द्रव्य पनि भन्छ।
धनस्रोतम।
धनम।
धनम।
ल।
यसो भन्छ है। अब नि यति यति ख्याल गर्नु, सुनेर को नि मैले त त्यो नभन्नु, मैले धेरै मेहनत गरेर अब सिकाउँदैछु। भिडियोमा सिधै हेरिन्छ, कतिलाई याद हुन्छ कतिलाई याद हुँदैन। यसरी इन्टरेक्सन गर्नुपर्छ। यसरी इन्टरेक्सन गरियो भने चाहिँ अनि त्यहाँदेखि चाहिँ आफूलाई याद हुन्छ। अब 2-3 दिनमा यतिको याद भयो। सिस्टमले जानुपर्छ। पहिला नामको कुरो आयो, त्यहाँदेखि स र साको कुरो आयो, हो कि एस र सको कुरो आयो, एसा र साको कुरो आयो, एतत् र तत्को कुरो आयो। यति नै अहिले हामी बुझ्छौँ। यति कुरो ख्याल गर्नु, अलिअलि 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 गर्दै।
स्वामीजी मैले अलिकति राम्रो बुझिनँ त्यो एस र समा चाहिँ एस भनेको टाढा कि स भनेको चाहिँ टाढा?
तपाईँले संस्कृत पढे भनेको होइन बहिनी?
छैन, मैले
स भनेको टाढा, एस भनेको छेउमा।
बुझाइदिनु त। ल बुझ नारायण, बुझाइदिउ।
स भनेको टाढा अनि एस भनेको छेउमा।
छेउमा। यसो भनेको यो भन्दाखेरि टाढालाई भनिन्छ कि नजिकलाई भनिन्छ?
नजिकलाई।
नजिकलाई भनिन्छ।
नजिकलाई।
स भनेको त्यो, त्यो भनेको नजिकलाई भनिन्छ कि टाढालाई भनिन्छ?
टाढा।
टाढालाई।
टाढा।
हो, त्यसरी बुझ्नु है। ल, आजलाई यति नै हामीहरू बुझ्छौँ। दिनै पछि एक एक शब्द, दुई दुई शब्द बढाउँदै जान्छौँ हामीहरू, हो कि? याद गर्दै पनि जान्छौँ, अभ्यास पनि गर्दै जान्छौँ, प्र्याक्टिस पनि गर्दै जान्छौँ, याद पनि गर्दै जान्छौँ। नोट गर्नेहरूले नोट पनि गर्नु, त्यसो छ है। ल अब नि ल भगवत गीता निकालौँ। अब हामीले आधा घन्टा प्र्याक्टिस गरौँ, अब 45 मिनट हामी गीता पढ्छौँ। ल भगवत गीता कहाँ पुग्यो?
स्वामीजी 19 र 20 को दोहोऱ्याएको पनि छैन, अर्थ पनि छैन गरेको।
दोहोऱ्याउनु पर्छ यो त।
पाठ मात्रै गर्यो। अच्छा ल, नारायण।
Good night. दही लाएर जाऊ है।
हरे कृष्ण। ल यो संस्कृत पढ्दाखेरि सिक्दाखेरि कसैलाई अल्छी लागेको छ कि छैन?
छैन, अल्छी लागेको।
मलाई त सुनौ सुनौ लाग्यो, मैले केही जान्दिनँ।
जान्दिनँ नि स्वामीजी, एकदम रमाइलो भइरहेछ।
हजुर स्वामीजी,
नयाँ कुरो सिक्न पाइएको छ, चाहिने कुरो।
तर यसरी थोर थोरै सिक्नुपर्छ, धेरै त आँट त रहेनछ, दिमाग सानो छ।
धेरै त सुन्नु सुन्नु गइहाल्छ।
राम्ररी इन्टरेक्ट गर्दाखेरि राम्रो लाग्छ।
यसरी थोर थोरै हुँदा चाहिँ धेरै भन्दा
इन्टरेक्ट गर्नुपर्छ हो, यसरी इन्टरेक्ट। अनि इन्टरेक्ट गर्दै भिडियो हेऱ्यो, अनि म फेरि सेयर गर्छु, स्क्रिन सेयर इन रिटर्नमा संस्कृत र इङ्ग्लिस त्यो हेऱ्यो, हो यसो गर्दै जानुपर्छ र अनि म बुक्सहरू पनि दिलाइदिन्छु। अच्छा, कुन श्लोक अरे?
19 र 20 स्वामीजी।
19 र 20। अच्छा, श्रीमद् भगवद गीता।
श्रीमद्भगवद्गीता।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
श्रीभगवानुवाच।
श्रीभगवानुवाच।
घाँटी दुखेर मर्न।
प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं
पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव। प्रकृतिं पुरुषं चैव।
स्वामीजी।
प्रकृतिं पुरुषं चैव।
ए, हात उठाऊ, त्यसरी ब्याट्टे नबोल बिचमा।
प्रकृतिं पुरुषं चैव।
एकछिन है, के भनेको?
स्वामीजी, हामीहरू 21मा थिएनौँ, हामीहरू लास्ट टाइम भनेको।
होइन नि नानी।
होइन होइन।
हामी 19 र 20 हो।
होइन, 19 र 20 चाहिँ स्वामीजीले पढाएर नि अर्थ गर्नु बाँकी थियो।
होइन।
21 र 22।
एक सर मात्रै भन्नुभएको, आएकै छैन दोहोऱ्याउन।
कार्य कारण कर्तृत्व।
होइन होइन।
होइन होइन।
तिम्रो त्यो प्रभुपादका गीतामा चाहिँ नि प्रभुपादले शब्द श्लोकका नम्बरहरू चाहिँ अलिकति तलमाथि गरेका छन्।
ए, त्यसो भएको।
अनि नम्बर नमिलेको।
हजुर, किनकि लास्ट टाइम
प्रभुपादका गीतामा त्यस्तै छ।
हजुर, त्यही भएर कन्फ्युज भएको ल।
त्यसो हो ल। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव। प्रकृतिं पुरुषं चैव। प्रकृतिं पुरुषं चैव।
भयो। सजिलो छ यो। विध्यनादि उभावपि।
विद्यनादि
उभावपि।
विध्यनादि उभावपि।
विद्यनादि
उभावपि।
विद्यनादि उभावपि। विद्यनादि
विद्यनादि उभावपि।
विद्यनादि
विद्यनादि उभावपि।
विद्यनादि उभावपि।
विद्यनादि
पुरुषं चैव। विद्यनादि
उभावपि।
उभावपि।
विद्यनादि
पुरुषं चैव। विद्यनादि उभावपि।
अहिले अब दोहोऱ्याउँदा याद हुन्छ, समय बेसी नलगाउँ। विकारांश्च गुणांश्चैव।
विकारांश्च
विकारांश्च गुणांश्चैव।
विकारांश्च गुणांश्चैव। विकारांश्च गुणांश्चैव। विकारांश्च गुणांश्चैव। विकारांश्च गुणांश्चैव।
विकारं स गुणं चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्। विद्धि
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृतिं
विकारांश्च गुणांश्चैव।
विकारंश्च गुणंश्चैव।
विद्धि
विद्धि प्रकृति सम्भवान्।
सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
अच्छा ल, अब म्युट गर्नुहोस् र नि यो श्लोक याद गर्नु त सबैले म्युट गरेर है, राम्रो याद गर्नु है। सबैलाई गोटा गन्ती सोध्न समय लाग्छ, यो त पहिले पढेको श्लोक हो, अझै दुईटा नयाँ पढ्नुपर्ने। ल भयो। भयो भने
प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकारं सगुणं चैव विद्धि प्रकृति सम्भवान्।
अब अर्कोले भनिहाल्यो।
एकछिन अलिसा भन भन।
हो स्वामीजी। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं
प्रकृतिं पुरुषं चैव।
विद्यनादि उभावपि।
विद्यनादि उभावपि।
विकारांश गुणांश्चैव।
विकारांश गुणांश्चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
उमेश पढ पढ।
हौ स्वामीजी। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
विद्यनादि उभावपि।
विद्यनादि उभावपि।
विकारंश्च गुणांश्चैव।
विकारंश्च गुणांश्चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
रमेश पढ।
हौ स्वामीजी। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
विद्यनादि उभावपि।
विद्यनादि उभावपि।
विकारांश गुणांश्चैव।
विकारांश्च
गुणांश्चैव।
विद्धि प्रकृति सम्भवान्।
जय श्रीमन्नारायण स्वामीजी, सबैलाई जय श्रीमन्नारायण। जय श्रीमन्नारायण स्वामीजी, सबैलाई जय श्रीमन्नारायण।
ल।
स्वामीजी, यो गुणांश भन्नु कि गुणांश हुन्छ?
गुणान भन्दा हुन्छ, गुणांश भन्दा हुन्छ। गुणान हो त्यो खासमा, त्यो अनुसार त्यो आधा स गुणान हुन्छ, गुणांश चैव हुन्छ, गुणांश चैव। अच्छा लो माधवी पढ्नु।
हवस् स्वामीजी। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं
विध्यनादि उभावपि।
प्रकृति
विकारं च गुणंश्चैव।
विकारं च गुणंश्चैव।
विद्धि प्रकृति सम्भावना।
भएन।
प्रकृति सम्भवान्।
त्यो वा दीर्घ हो, लामो तान्नुपर्छ र मात्रै मिल्छ।
विद्धि प्रकृति सम्भावना।
ए ए नारायण भन भन।
भावना।
विद्धि प्रकृति सम्भवान्।
ल हो, त्यसरी अभ्यास गर्नु है। अब नि अरूलाई अर्को पालि है, अरूले जानेको छ।
स्वामीजी, म भन्दा हुन्छ?
लु भन।
हजुर। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
विद्ध्यनादि उभावपि। विकारंश्च गुणांश्चैव।
विकारंश्च गुणांश्चैव।
विकारं चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
राम्रो है। सँगै भन्नु है, भन्दा सँगै भन्नु है फेरि। विद्धि प्रकृति सम्भवान्, अलिक मिलाएर शैलीमा राम्रोसँगले भन्नु है, प्र्याक्टिस गर्नु है। हो नि, घरमै प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस चाहिँ अब यहाँ चाहिँ पाठ हो, शुद्ध गरिदिने हो, सुन्ने हो, सिकाइदिने हो। अभ्यास घरमा गर्नुपर्छ है, राम्रोसँगले। त्यसो है। विकारांश्च गुणांश्चैव विद्धि प्रकृति सम्भवान्। अरे नबोल्नु नि बिचमा।
सरी स्वामीजी, बिर्सेछु र भनिहालेछु, सके जस्तो लाग्यो।
पढ्दै गर्दा।
सरी स्वामीजी, सरी।
यहाँ अनि हो, त्यसरी राम्रो मिलाएर शैलीले अभ्यास गर्नु नि, शुद्ध अभ्यास शुद्ध गर्ने, घरमै अभ्यास शुद्ध गर्नुपर्छ। यहाँ त अब समय छैन, यो त अस्ति नै पढेका श्लोक हुन्, अझै दुई श्लोक बढी आज पाठ लिनुपर्ने हो। ल, यो के भन्ने हो यो श्लोकमा भने प्रकृतिम, प्रकृतिम शब्द नपुंसकलिङ्ग हो, यसै कारणले प्रकृतिम भयो। प्रकृतिम भनेको प्रकृति, नेचर, 24 तत्त्व भएको, पञ्चमहाभूत, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अनि त्यहाँदेखि हो पञ्च तन्मात्रा हो कि आदि गरेर मन, चित्त, बुद्धि, अहङ्कार 24 तत्त्वले बनिएको प्रकृति हो, हो कि? त प्रकृतिम च पुरुषम, पुरुषम भनेको आत्मालाई भनेको हो। पुरुष भनेको आत्मा हो। हामीहरू भन्दाखेरि यहाँ पुरुष र स्त्री भनेर छुट्याउँछौँ, तर खासमा पुरुष भनेको आत्मालाई भनेको हो। प्रकृतिम, प्रकृति च र पुरुषम पुरुष उभौ, यी दुवै नै एव अनादि विद्धि, अनादि हुन्, अनादि जान। अनादि भनेको प्रकृति पनि सृष्टि हुँदा नै उत्पत्ति भएकी हुन् र पुरुष आत्मा पनि सृष्टि हुँदैखेरि उत्पत्ति भएका वस्तुहरू हुन् यिनीहरू। अनादि, जसको आदि छैन।
हो कि? सृष्टि जब उत्पत्ति भयो त्यति बेला नै प्रकृति र पुरुष आत्मा उत्पत्ति भएका हुन्। र त्यो जान्नु च र विकारान, विकार कतिवटा विकार हुन्छन्, राग, द्वेष आदि। हामीहरूले पढ्नु त
घमण्ड, ममता,
विकारान हो कि? राग, द्वेष आदिहरू, काम, क्रोध, लोभ, मोह, मत्सर, राग, द्वेष आदि यी विकारहरू र विकारान विकारहरू तथा गुणान त्रिगुणात्मक सम्पूर्ण पदार्थहरूलाई पनि सत्व रज तमले युक्त भएका सम्पूर्ण पदार्थहरूलाई पनि प्रकृति सम्भवान एव विद्धि, प्रकृतिबाटै उत्पन्न भएको जान। यी पनि प्रकृतिबाटै उत्पत्ति भएका हुन्। पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पञ्च महाभूत हो कि? अनि त्यहाँदेखि यिनीहरू सबै नै प्रकृतिबाटै उत्पन्न भएका हुन्। यिनीहरूलाई जन्म दिने प्रकृति नै हुन्। प्रकृति भनेको नेचरलाई भन्छ है। सुन यहाँ। ल, प्रकृति and Purusha. Prakriti means nature and Purusha means Atma, soul. Know both these as beginningless. यिनीहरू कहिले भए त्यो थाहा छैन। It is unknown. And know all modifications. Modification means विकारान, विकारहरू। मोडिफिकेसन भनेको जुन चिजमा चेन्जेस आउँछ त्यसलाई विकार भन्छ, चेन्जेस आउने चिजलाई हो कि? त त्यसलाई मोडिफिकेसन्स भन्छ, हो कि? चेन्ज आउँछ। Such as likes and dislikes etcetera. मन पर्ने वस्तु र मन नपर्ने वस्तुहरू जति छन्, हो कि? हामीहरूलाई मन परेका वस्तुहरू छन्, मन नपर्ने वस्तुहरू छन्, ती सबै नै विकार भएका हुन्। तिनीहरूको सबैको मोडिफिकेसन हुन्छ। And all objects constituted of the three gunas, र तीन गुण सत्वगुण, रजोगुण एन्ड तमोगुण भएका जति पनि चिजहरू छन्, अब डिटेल्समा त यहाँ भनिँदैन, हो कि? हामीहरूमा पनि तिनवटा गुण छन्, तिनीहरूलाई the gunas of the nature भन्छ। यो गुण भन्ने शब्दलाई नि सत्वगुण, रजोगुण, तमोगुण भन्ने शब्दलाई पनि इङ्ग्लिसमा भेटिएन। लेख्न त लेखिन्छन्, मोड भनेर लेख्छन्, तर विद्वानहरूले गुणको गुणै लेखेका छन्। अमेरिकनहरूले पनि गीताको कमेन्ट्री गर्नेले पनि गुणै लेखेका छन्। संस्कृतका कतिवटा भाषाहरूको इक्विभ्यालेन्ट वर्ड छैन इङ्ग्लिसमा, म्याच गर्दैन। त्यसै कारणले प्रकृतिलाई प्रकृति नै लेख्छन्, गुणलाई गुणै लेख्छन्। गुण मिन्स सत्वगुण, मोड अफ गुडनेस, रजोगुण मोड अफ प्यासन, तमोगुण मोड अफ इग्नोरेन्स। अब यो लेखिन्छ तर गुणै लेख्छन्, हो कि? त ती गुणहरूबाट पनि जति चिज हुन्छन् एज बोर्न अफ प्रकृति, सबै नेचरबाटै भएका हुन्, हो कि? यो हाम्रो बडी पनि त नेचरै हो नि। यो बडी जति छ नेचरबाटै भएको हो। यो जति बाहिर छ यो वर्ल्ड जति पनि छ संसार नेचरै हो नि यो। ल, कार्यकरण कर्तृत्वे।
कार्यकरण
कार्यकरण
कर्तृत्वे।
कार्यकरण कर्तृत्वे।
कार्यकरण कर्तृत्वे। कार्यकरण कर्तृत्वे। कार्यकरण कर्तृत्वे।
कर्तृत्वे। कार्यकरण कर्तृत्वे।
कार्यकरण कर्तृत्वे। कार्यकरण कर्तृत्वे।
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते। हेतुः प्रकृतिरुच्यते। हेतुः प्रकृतिरुच्यते। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते। कार्यकरण कर्तृत्वे कर्तृत्वे कार्यकरण कर्तृत्वे हेतुः
बिस्तारी है चन्द्र बहिनी, अलिक बिस्तारी हौ, बिस्तारी, अलिक बिस्तारी।
कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते। कार्यकरण कर्तृत्वे। यही भयो। सुनिता बहिनी एकचोटि भन्नु त।
कार्यकरण कर्तृत्वे।
कार्यकरण कर्तृत्वे। कर्तृत्वे कर्तृत्वे। अब चाहिँ आउँछ।
भयो।
हेतु प्रकृतिरुच्यते।
पुरुष सुख दुःखानां।
पुरुष
पुरुष सुख दुःखानां।
पुरुष सुख दुःखानां। पुरुष सुख दुःखानां। पुरुषः सुख दुःखानां।
पुरुष सुख
पुरुषः सुख दुःखानां।
दुःख।
पुरुषः सुख दुःखानां।
भोक्तृत्वे हेतुः उच्यते। भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे हेतुरुच्यते। भोक्तृत्वे हेतुरुच्यते। भोक्तृत्वे हेतुरुच्यते। भोक्तृत्वे हेतुरुच्यते।
उनी एकछिन म्युट गरेर याद गर्नु नि सबले ल।
कार्यकरण कर्तृत्वे हेतु प्रकृतिरुच्यते।
सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। कार्यकरणकर्तृत्वे हेतु प्रकृतिरुच्यते। पुरुष सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। भोक्तृत्वे हेतुरुच्यते। कार्यकरणकर्तृत्वे हेतुः प्रकृतिरुच्यते।
ल हो नि, दुई श्लोक अझै मैले पाठ दिनु छ, यो याद भयो?
अब एक एकजनाले भन्दै जाँदा सबै याद हुनुपर्छ।
अभ्यास घरमा गर्नुपर्छ। धेरै समय लिएर यहाँ अभ्यास गर्न थालियो भने अगाडि बढ्न सकिँदैन।
कहिले अगाडि बढ्ने?
ल एकछिन एकछिन है बहिनी। ल अच्छा, अभ्यास भयो होइन? ल
अब हुन्छ स्वामीजी, घरमा पढ्नु पर्छ।
घरमा अभ्यास गर्नु, घरमा अभ्यास गर्नु। गीता भन भन।
हव स्वामीजी। कार्यकरणकर्तृत्वे
कार्यकरणकर्तृत्वे
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां।
पुरुषः सुखदुःखानां
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे हेतुरुच्यते।
अलिसा भन भन। अलिसा, यो केटीहरूको चाहिँ एक।
हवस् स्वामीजी।
अच्छा, नारायण भन।
कार्यकरणकर्तृत्वे
कार्य
हेतुः प्रकृतिरुच्यते।
हेतुः
प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां
पुरुषः
सुखदुःखानां
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे
म भन्नु स्वामीजी। स्वामीजी।
स्वामीजीको म्युट भएको छ। नानी भन्नु भन्नु, हामी
भन्नु नि भाइ, भन्नु, हामीलाई अभ्यास हुन्छ।
जसले भेट्यो
कार्यकरणकर्तृत्वे
कार्यकरणकर्तृत्वे
हेतुः प्रकृतिरुच्यते।
हेतुः
प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां
पुरुषः
सुखदुःखानां
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे
प्रज्वल भन भन।
कार्यकारणकर्तृत्वे।
कार्यकरणकर्तृत्वे।
फेरि पढ पढ।
कार्यकरणकर्तृत्वे।
कार्यकरणकर्तृत्वे।
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
पुरुष सुखदुःखानां।
पुरुषः
सुखदुःखानां
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे हेतुरुच्यते।
उमेश भन भन।
हव स्वामीजी। कार्यकरणकर्तृत्वे।
कार्यकरणकर्तृत्वे
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां।
पुरुषः सुखदुःखानां।
दुःखानां।
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे
हेतुरुच्यते।
रमेश भन।
हवस् स्वामीजी। कार्यकरणकर्तृत्वे।
कार्यकरणकर्तृत्वे।
हेतुः प्रकृतिरुच्यते।
हेतु प्रकृतिरुच्यते।
पुरुषः सुखदुःखानां।
पुरुषः सुखदुःखानां।
सुखदुःखानां।
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे
हेतुरुच्यते।
किनभने कार्य करण कर्तृत्व, अब यो अध्याय यी श्लोकहरू नै को अर्थ प्रष्ट बुझिँदैन हो कि? किन प्रकृति र पुरुषको विषयमा कुरा हुँदैछ यो त। प्रकृति भनेको 24 तत्त्वको प्रकृति, पुरुष भनेको आत्मा, दुईटाका बीचको कुरो हुँदैछ। कार्य करण कर्तृत्व, कार्य र करणलाई उत्पन्न गर्नमा हो उच्यते भने हो कि कारण चाहिँ प्रकृतिलाई मानिन्छ। कार्य भनेको क्या हो भन्दाखेरि प्रकृतिको कार्य के हो भन्दा हो कि यो शरीर हो नि, यो शरीर जो छ हाम्रो शरीर 24 तत्त्वले बनिएको शरीर प्राकृतिक शरीर हो। प्रकृतिको कार्य भनिन्छ यसलाई, हो कि प्रकृतिले गरेको, प्रकृतिले बनाएको, प्रकृतिले बनिएको शरीर हो कार्य भनेको, हो कि? अच्छा, अनि यसमा भएका इन्द्रियहरू जो छन् नि, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू चाहिँ नि करण भनिन्छ यिनीहरूलाई। करण, करण भनेको नि इन्स्ट्रुमेन्ट, चलाउने हाई हतियारहरू हो कि होइन त? मिस्त्रीका हाई हतियार हुन्छन् कि हुँदैनन्?
हुन्छन्।
मेकानिकका बनाउने हाई हतियार हुन्छन् कि हुँदैनन्? हो, त्यसैलाई करण भनिन्छ, इन्स्ट्रुमेन्ट भनिन्छ। हो, त्यस्तै कारणले सुन्ने, बोल्ने, देख्ने, चाख्ने, सबै कुरो गर्ने करणहरू चाहिँ हाम्रा इन्द्रियहरू हुन्।
काम गर्ने
अब ती हतियार छैनन् भने सुन्न, देख्न, बोल्न सकिँदैन, हिँड्न सकिँदैन, हिँड्न डुल्न पनि सकिँदैन, किनभने कर्मेन्द्रिय चलेन भने त भएन, हिँडिँदैन, हातले काम गर्दैन, बोल्दैन, मुखले, आँखाले देख्दैन। हो त यो सबै कुरो आत्मादेखि बाहेक अरू सबै कुरो प्रकृतिले बनिएको हो, प्राकृतिक शरीर हो। हो कि? अब प्रकृति भनेको भने त 24 तत्त्व। के के हुन् त्यो 24 तत्त्व? भनौँ भनौँ।
24 तत्त्व।
ए सुनिता बहिनीले भन्नु।
5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अरू के पो हेर्नुपर्छ, 4
पञ्चमहाभूत,
5 पञ्चभूत,
अनि
महाभूत,
पञ्चमहाभूत, आकाश, वायु, अग्नि, जल, पृथ्वी।
अनि पाँचवटा तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध।
शब्द, स्पर्श, रूप, रस,
अनि चारवटा के पो थियो
गन्ध,
तन्मात्रा।
तन्मात्रा।
हजुर, तन्मात्रा।
मन, चित्त, बुद्धि, अहंकार।
अनि पाँच
यो प्रकृति हो, it is प्रकृति।
चारवटा।
पाँच ज्ञानेन्द्रिय।
एकछिन है, नबोल्नु है बिचमा। Five sense organs: ear, eyes, nose, tongue and touch. पाँचवटा कर्मेन्द्रिय, working senses, speech, hand and foot and excretion organs, genital organs. Five Panchamahabhutas: earth, water, fire, ether, and air. 15. अनि पाँचवटा तन्मात्रा, शब्द, साउन्ड, स्पर्श, टच, रूप, फर्म, रस, टेस्ट, गन्ध, स्मेल। 20. And 4 अन्तस्करण, inner instrument, mind, मन, बुद्धि, intellect, चित्त, subconsciousness, mind, and ahankar, ego. 24. These are nature. And 25th is Atma, soul. ल, त्यो कुरो भनेको है बाबु, अलिअलि बुझ्दैछौ? सोल। त यहाँ के भन्यो भने, अच्छा, कार्य भनेको इफेक्ट भनेको। What is the effect of nature? The effect of nature is our body. Because the body is made up of the nature. And body is the effect of nature. And what are the antaskaran? Karan is what? Instrumental. Senses. There's five senses of knowledge and five working senses are the instrument by which we work, we walk, we do something, we eat, we taste, we see, we hear, we smell. बुझ्यौ कुरो? These are karanas. Karana means instrument. Acha. These are natures. Nature. And Purusha Sukha Dukkhanam Bhoktritya Hetu Ruchyate. And what is Jivatma? Jivatma is the enjoyer of our karma, the fruits of karma. What we do, what type of work we do, what type of deed we do, then we must either enjoy the result or the suffer the result. So, the Jivatma, the soul, is the enjoyer of our fruits of karma. यो श्लोकले त्यो भन्यो है।
Jivatma, the soul is the enjoyer of our fruits of karma. What we do and what result we gain, the soul is the enjoyer of that result. So the soul may enjoy the result or may suffer the result. That depends on the type of our work, deed. बुझ्यौ कुरो? बुझ्यौ? ओके।
ढुक्कै गइरहेको छु यो कुरा।
नाइस।
बुझिँदैछ स्वामीजी।
अलिअलि बुझिँदैछ।
बङ्गला भए म बङ्गलामा पनि अलिअलि बुझाउन सक्छु। हिन्दी त मलाई राम्रै लाग्छ, हिन्दी त धेरै मैले पढेको पनि सिकेको पनि हो कि।
स्वामीजी एकछिन त बुझियो हुन्छ, अनि एकछिनदेखि फेरि बुझ सन्जुकियो कर भइहाल्छ र पो त अलिक साह्रो
त्यो खासमा नि यो यस्ता हरेस खाने कुरा नगर्नु नि हो बुइनी।
कति कोसिस गर्दा
खालि यो लहना गाउने मात्रै कुरा गर्छिन् है बहिनी।
पढ्दा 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 अस्ति त्यत्रो सिकाउनु भएको अनि दोहोऱ्याउँदा कस्तो हुन्छ, फेरि हराइहाल्छ।
त्यो बेला हो, हरायो भने भगवानको नाम जप्दै बस्नु नि।
अनि बुझ्यो भइहाल्छ।
कुराले नबुझे नि आत्माले त बुझेको छ नि त।
त्यसैमा अलिकति आशा लागेको छ।
भित्र त्यसो हो कुरो, हरेस खाने कुरा नगर्नु। त्यसो हो।
आउँछ अब आउँछ दिदी आउँछ, म केही जान्दिनँ त आइरहेको छ।
अब नि ल हेर बाबु, आज संस्कृत सिक्यौँ, ती श्लोकहरूलाई दोहोऱ्यायौँ, अर्थहरू गऱ्यौँ।
त्यसो
म तिमीहरूलाई अबदेखि बोथ इङ्ग्लिसमा म नेपालीमा अर्थ गर्ने गरिदिन्छु, हो कि? अब अहिलेसम्म गरिएन तर म गरिदिन्छु अब तिमीहरूलाई, हो कि? बिहान बिहान त हाम्रो इङ्ग्लिस क्लास नै लाग्छ, इङ्ग्लिस कमेन्ट्री पढ्ने, त्यहाँदेखि नेपाली इङ्ग्लिसमा अर्थ बुझाउने हुन्छ। म तिमीहरूलाई इङ्ग्लिसमा पनि बुझाइदिन्छु, हो कि? तर these verses are so difficult to understand the exact meaning and substance of these verses of this 13th chapter is not easy. बुझ्यौ त? Not easy like other chapters. त्यसो छ। र पनि however, you try to understand. I will try my best to teach you. Okay? लाटा जस्ता छन् फेरि, ओके पनि भन्दैनन्, हवस् पनि भन्दैनन् यिनी।
हवस्।
अलिसा मुख छ कि छैन बोल्ने?
बुझेर हामी इङ्ग्लिस बुझिहाल्छौँ फेरि।
ल
हामी ओके भनौँ।
आजलाई होइन, अरूले पनि त ओके भन्दा हुन्छ नि, अमेरिका बसिएको।
होइन, यो सजिलो छैन भन्नुभयो स्वामीजीले।
बुझ्दै नबुझी ओके भनेपछि त ज्वरो आइहाल्दो
अलि अप्ठ्यारो छ यो चाहिँ भएर भन्नुभयो, त्यो चाहिँ अलि बुझ्यो, अब ओके भन्न चाहिँ लाज भयो।
स्वामीजी बुझ्यो भने आफूलाई सोद्धा त नजान्ने डर लाग्छ बोल्न।
भन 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 भन्नुभयो भने के भन्नु?
हामीले ओके भन्ने बित्तिकै what is that tell me भन्नुभयो भने के भन्नु हामीले?
ल ल अब भयो है। ल टाइम पनि टक्रक्कै 8:30 भयो। अब हामी यहीँ बिसाउँ। कति श्लोक पढ्यौँ त आज हामीहरूले?
त्यही 20मा छ।
बिसौँको अर्थ पनि भयो स्वामीजी।
20औं श्लोक सक्यो स्वामीजी।
20औं श्लोक पढ्यौँ, त्यसैलाई दोहोऱ्यायौँ, त्यसैलाई बुझ्यौँ, हो कि?
अर्थ पनि भयो। हजुर।
अनि अब समय लाग्छ।
अर्थ पनि भन्नुभयो हजुर।
हाम्रो गोरे भाइ पनि आइपुग्यो लु।
श्रीमन नारायण गोरे भाइ।
गोरे भाइ।
भाइको त निधार कत्रो छ हेर्नु नि, कति भाग्यमानी भाइ हो।
कति राम्रो, कति गोरे हो भन।
ओ भाइ, हाम्रो मान्छे हो नि, भोलि पर्सि मिनिस्टर हुने।
अच्छा
भोलि पर्सि यो देशको मिनिस्टर।
एकछिन है ल। अब नि, अब हामी हो कि ल संस्कृत पनि हामीले अलिअलि पढ्यौँ, गीता पनि पढ्यौँ, अलिअलि अर्थ पनि बुझ्दैछौँ होइन। कोसिस गर्नुपर्छ, एकै तालमा हुँदैन, एकै तालमा हुँदैन। तर अब एकपल्ट यो गीता तपाईँहरूले मबाट 3 पटक चाहिँ सुन्नुभयो भने पहिलो अध्यायदेखि लिएर 18 अध्यायसम्म निकै आउँछ त्यहाँदेखि चाहिँ निकै।
शुक्रबार चाहिँ के हुने हो स्वामीजी? म हुन्छु कि हुँदैन क्लासमा कोनि जस्तो छ।
अच्छा, ल ल ल, त्यसो गर्दा अब हामीहरू पाठलाई यहीँ विराम दिन्छौँ है त। ल ल, हाम्री हरिप्रिया खै? हरिप्रिया गाउने बेलामा हरिप्रिया छैनन् फेरि।
म छु स्वामीजी, छु यहाँ दियो
हरिप्रियाले अब आज शान्ति पाठ पनि गाउनुहुन्छ। हुँदैन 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 भन्दा भन्दै एक खाले हिजो सुनाए अनुसार राम्रै याद गरिरहेको छ, हुने खालकै याद गरिरहेको छ। तर हडबड नगरिकन ठिक्कसँगले सचित्तले त्यो भगवानको नाम सङ्कीर्तन दुईपल्ट, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो एक पटक हो, एक पटक हो। फेरि यस्तै अर्को पटक दुई पटक गरेर शान्ति पाठ हडबड नगरिकन गल्ती नगरिकन भन्नु है। ल ल, अलिकति उच्च राम्रो स्वरमा ल।
श्रीमन्नारायण भगवान की जय। हरे राम हरे राम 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 हरे हरे।
हरे
राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
र शान्ति पाठ राम्रो गर्नु।
ॐ सर्वे भवन्तु सुखिनः।
ॐ
सर्वे भवन्तु सुखिनः।
सर्वे सन्तु निरामया।
सर्वे
सन्तु निरामया।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि पश्यन्तु।
मा कचित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सद्गमय।
ॐ असतो मा सद्गमय।
ॐ तमसो मा ज्योतिर्गमय।
तमसो मा ज्योतिर्गमय।
सबले गाओ गाओ सबले।
मृत्योर्मा अमृतं गमय।
मृत्योर्मा अमृतं गमय।
ॐ पूर्णमदः।
ॐ पूर्णमदः।
पूर्णमिदं।
पूर्णमिदं।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य
पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति।
ॐ शान्ति।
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 भक्तवत्सल भगवानको
जय।
पतित पावन भगवान नामको
जय।
गीता धर्मको
जय।
समस्त गुरुजनको
जय।
समस्त भक्तजनको गौ माताको
जय।
गीता माताको गायत्री माताको
जय। जय।
अमेरिका महादेशको
जय।
को आनन्दको
जय।
जय जय श्रीमन नारायण, जय जय श्री राधे श्याम। उपेन्द्र अफ गर,